हिजो एउटा दुःखद घटना भएको छ। पोखराका लागि उडेको सौर्य एयरको विमान दुर्घटनामा परेको छ। 11:15 हवाई उडान भर्ने क्रममा आगजनी भएर दुर्घटना भएको हवाईजहाजमा चालक सदस्यसहित 19 जना सवार थिए भने 19 जनामा विमान चालक अथवा पाइलट बाहेक अन्य 18 जनाको मृत्यु भइसकेको छ र विमान चालक भने अहिले खतरा मुक्त छन्। पछिल्लो समय नेपालमा हवाई दुर्घटना बढ्दो क्रममा छ। दुनियाँमा सबैभन्दा सुरक्षित यात्रा हवाई यात्रा मानिने गरिन्छ, तर नेपालको हकमा पछिल्लो समय सबैभन्दा खतरनाक नै हवाई यात्रा साबित हुँदैछ। उक्त दुर्घटनामा मृत्यु हुने मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली र मृतक परिवारजनमा ईश्वरले त्यो धैर्य धारण गर्ने शक्ति प्रदान गरून् र नेपाल सरकार र सम्बन्धित निकायले थोत्रा विमानलाई प्रतिबन्ध लगाउनुपर्छ। यदि त्यस्तो गरेन भने देशमा अझ थुप्रै दुर्घटना बढ्दै जानेछन्, थुप्रैका सपना आकाशमा नै हराएर जानेछन्, जसरी हिजो हराए, जसरी हराइरहेका छन्। आज हिजोको हवाई दुर्घटनालाई लिएर नेपालको झन्डा आधा झुकाउने भनेर नेपाल सरकारले आज चाहिँ नेपालको झन्डा आधा झुकाउने निर्णय गरेको छ। यसो सोच्दै गर्दा सडक दुर्घटना र बस दुर्घटनामा दिनानुदिन सयौँ जनाले ज्यान गुमाइरहेका हुन्छन् भने वर्षेनी हवाई दुर्घटनामा पनि केही मानिसले ज्यान गुमाइरहेका हुन्छन्। बस दुर्घटना लगायतका दुर्घटनामा भएका मानिसको लास सरकारले मृतक परिवारलाई जिम्मा लगाउन सकेको छैन भने हवाई दुर्घटना भएको दुःखद खबरमा राष्ट्रिय झन्डा आधा झुकाउने भन्ने निर्णय गरेको छ। हवाईजहाजमा चढ्ने धनी, बस गाडीमा चढ्ने गरिब भन्ने आशय नेपाल सरकारले नै दिएको छ। जसअनुसार एउटा देश, एउटा सरकारले आम जनताबीच यस्तो विभेद गर्नु, देखाउनु कदापि उचित होइन। हो, दुर्घटना भयो, त्यो दुःखद खबर हो। अहिले पनि हाम्रा कानुन, हाम्रो संविधान लागू भइरहेको छैन। थोत्रा हवाईजहाज, थोत्रा बस र थोत्रा नेताहरूले देश चलाइरहेका छन्, जनताहरूलाई हाँकिरहेका छन्। यी यस्तै थोत्रा नेता, हवाईजहाज र बसका कारण दिनानुदिन हामी आम जनता, साधारण व्यक्तिले चाहिँ ज्यान गुमाइराख्नु परेको छ। यो बारेमा तपाईँ हामी सम्पूर्णले आवाज उठाउनुपर्छ। मृत्यु धनीको पनि एउटै हुन्छ र गरिबको पनि एउटै हुन्छ। मृत्यु धनीका लागि अलग्गै र गरिबका लागि अलग्गै हुँदैन भन्ने कुरा सरकारले आम जनतालाई भान गराउनु पर्ने हो। तर जसरी हवाईजहाजमा दुर्घटनामा मरेकालाई एउटा, बस दुर्घटनामा र सडक दुर्घटनामा मरेकालाई एउटा दूरी कायम गर्ने काम नेपाल सरकारले गरेको छ, यो कदापि उचित छैन। म अझ पनि भन्दैछु, यस्ता दुर्घटनाका लागि बुढा नेता, पुराना हवाईजहाज र बसको समयमै व्यवस्थापन गर्न आवश्यक छ। त्यसका लागि अब पनि हामी आम जनता सचेत भएनौँ भने देशको हालत पनि त्यही भयानक दुर्घटनामा पर्ने अवस्था छ। यसबारेमा सबैजना सचेत रहौँ। फेरि पनि मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली र मृतक परिवारलाई ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून्